मानो रोपेर मुरी उब्जाउने महिना मानिने असारको मध्य दिन आज धान दिवससँगै रोपाइँ जात्राका रूपमा मनाउने गरिन्छ। आजको दिन खेतमा धान रोपाइँसँगै आपसमा हिलो छ्यापाछाप गरेर मनोरञ्जन गर्ने तथा दही चिउरा खाने गरिन्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
कामको चटारोले थकित भएका किसानलाई दही र चिउराले शक्ति र शीतलता प्राप्त हुने विश्वास छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा रहेकाहरूले पनि आज दही र चिउरा खाई असार १५ मनाउँछन्। नेपालले २०६२ सालदेखि असार १५लाई धान दिवसका रूपमा मनाउँदै आएको छ। धान दिवसको अवसरमा कास्कीमा विशेष रोपाई महोत्सव गर्ने गरिएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। कुल गृहस्थ उत्पादनको ७%, कृषिमा २०% र कुल खाद्यान्न उत्पादनको ५५% धानबालीले योगदान पुर्याएको छ। कृषि विभागका अनुसार नेपालमा करिब १४ लाख हेक्टर जमिनमा ४७ लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा करिब ७०%, पहाडी क्षेत्रमा २६% र हिमाली क्षेत्रमा ४% जमिनमा धान बाली लगाइन्छ। गत वर्ष धान उत्पादन १०%ले घटेको कृषि विभागको तथ्याङ्क छ। युवा जनशक्ति पलायन, सीमित व्यक्तिका हातमा धेरै जमिन, जग्गाको खण्डीकरण, खेतीयोग्य भूमि घडेरीमा परिणत गर्नु, आकाशे खेतीमा निर्भर, सिँचाइको व्यवस्था नहुनु, उन्नत जातका बिउबिजन तथा मलखाद तथा अनुदानको राम्रो व्यवस्था नहुँदा धानको उत्पादनमा असर परेको विज्ञहरूले बताएका छन्।